सबैजनालाई ख्रिस्टी अभिवादन, जय मसीह अनि नमस्ते। आशा छ तपाईँ सबैजना सन्चै हुनुहुन्छ। यो चिसो मौसममा परमेश्वरको न्यानो प्रेम पाएर तपाईहरू सुरक्षित अनि एकदमै आशिषित भएर परमेश्वरको प्रेमको अनुभव गरिराख्नु भएको छ। सधैँ चाहिँ आज फेरि पनि हामी परमेश्वरको जीवित वचन हेर्नको निम्ति यसरी सँगै भेला भएका छौँ। तपाईहरू मसँगै आज प्रकाशको पुस्तक दोस्रो अध्याय 4 देखि 5 पद मसँगै पल्टाउन सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाउनेछु। आजको वचनको शीर्षक छ, परमेश्वर हाम्रो पहिलो प्रेम हुनुहुन्छ। पहिलो प्रेम, पहिलो प्रेम भन्ने कुरा मानिसको हृदयसँग गहिरो सम्बन्ध राख्छ। किन पहिलो प्रेमले मानिसको हृदयसँग गहिरो सम्बन्ध राख्दछ त? यसलाई मानवीय पक्षबाट हेर्दा पहिलो प्रेम प्राय हाम्रो जीवनको पहिलो पटक भएको भावनात्मक सम्बन्ध हो, जहाँ हामीले कसैलाई निस्वार्थ रूपमा माया गर्न सिक्यौं। त्यो समयमा हृदय एकदमै शुद्ध, बालसुलभ र निष्ठावान हुन्छ। त्यसैले त्यो अनुभव कहिल्यै बिर्सन सकिँदैन। त्यो प्रेमले हामीलाई कसरी हाँस्न, रुन र आशा गर्न सिकायो। पहिलो प्रेमले मानिसलाई बदलिदिन्छ। उसले जीवनलाई पहिलो पटक गहिरो अर्थमा महसुस गर्छ। त्यो सम्बन्ध टुटे पनि त्यसको स्मृति हृदयको गहिरो भागमा स्थायी हुन्छ। पहिलो प्रेमलाई आत्मिक पक्षबाट हेर्दा अथवा आध्यात्मिक प्रेमको रूपमा हेर्दा बाइबलले पनि पहिलो प्रेम भनेर आत्मिक दृष्टिले धेरै अर्थपूर्ण कुरा राख्दछ। जब हामी पहिलो पटक येशूलाई व्यक्तिगत रूपमा चिन्छौँ, हाम्रो हृदय जल्छ, हाम्रो आँसु आउँछ, हामीलाई प्रार्थना गर्न मन लाग्छ, हामी सुसमाचार सुनाउन आतुर हुन्छौँ। यो प्रारम्भिक अथवा पहिलो प्रेम हो, जो निष्कपट, शुद्ध र पूर्ण समर्पित प्रेम हुँदछ। तर समयसँगै संसारका चिन्ता, दैनिकी जिम्मेवारी वा शीतलता हाम्रो हृदयमा पस्छ। त्यस पछाडि हाम्रो पहिलो प्रेमको त्यो आगो बिस्तारै मन्द बन्छ। तपाईलाई पहिलो प्रेम कतिको सम्झना छ? तपाईलाई सम्झना छ जब पहिलो पटक तपाईले येशूलाई स्वीकार्नुभयो? त्यो प्रार्थनाको तृष्णा, त्यो आँसु, हर्ष आजभोलि कहाँ गयो? प्रकाश 2 अध्यायको 4 पदले भन्दछ, तिमीहरूको विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। तिमी धेरै कुरामा राम्रो छौ, तर तिमीमाथि एउटै कुरा राख्छु कि तिमीले तिम्रो पहिलो प्रेम छोडेका छौ। आजको सन्देश धार्मिकताको बारे होइन, सम्बन्धको बारेमा हो। र परमेश्वर भन्नुहुन्छ, फर्केर आऊ, म तिमीलाई अझै पनि माया गर्छु। परमेश्वरको प्रेम शर्तबिनाको प्रेम हो। मानवीय प्रेम प्राय शर्तमा आधारित हुन्छ। यदि तिमी मलाई माया गर्छौ भने मात्र म तिमीलाई माया गर्छु। तर परमेश्वरको प्रेम सधैँ निष्कपट र निःशर्त हुन्छ। पहिलो यूहन्ना 4 अध्यायको 8 पदमा बाइबलले भन्छ, परमेश्वर प्रेम हुनुहुन्छ। अर्थात् प्रेम उहाँको स्वभाव हो, उहाँको कार्य होइन। उहाँ प्रेम गर्नुहुन्छ किनकि उहाँको अस्तित्व नै प्रेम हो। परमेश्वरले हामीलाई त्यो समय पनि माया गर्नुभयो जब हामी उहाँका विरोधी थियौं। रोमीको पुस्तक 5 अध्यायको 8 पदले भन्छ, जब हामी पापी थियौं, ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यही हो निःशर्त प्रेम, जसले हामी योग्य नभए पनि माया गर्दछ। साँचो प्रेम आफैले आफैलाई त्याग गर्न पनि तयार हुन्छ। परमेश्वरको प्रेम केवल शब्द होइन, कार्य हो। उहाँले आफ्नो पुत्र येशूलाई संसारका पापका लागि दिनुभयो। यूहन्ना 3 अध्यायको 16 पद सायद हामी सबैलाई कण्ठ छ, किनभने परमेश्वरले संसारलाई यति माया गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। यो प्रेमको सर्वोच्च रूप हो, त्याग।
परमेश्वरको प्रेम मानवको भावना जस्तो होइन, आज माया गर्ने भोलि रुष्ट हुने। परमेश्वरको प्रेम कहिल्यै घट्दैन, कहिल्यै हराउँदैन, न त त्यो प्रेम कहिल्यै बदलिन्छ नै। यर्मिया 31:3 भन्छ, मैले तिमीलाई अनन्त प्रेमले माया गरेको छु। र रोमिया 8:38-39 भन्छ, यो प्रेम कुनै परिस्थितिले रोक्न सक्दैन, न मृत्यु, न जीवन, न कुनै शक्ति हामीलाई परमेश्वरको प्रेमबाट छुट्याउन सक्दछ। परमेश्वरको प्रेम सुधार गर्ने प्रेम हो। कहिलेकाहीँ परमेश्वरको प्रेमले हामीलाई अनुशासन मार्फत देखाउँछ। जस्तै पिताले आफ्नो छोरालाई सुधार्छ, त्यसरी नै उहाँले हामीलाई सुधार्नुहुन्छ। जसलाई प्रभुले माया गर्नुहुन्छ उहाँले तिनलाई ताडना पनि दिनुहुन्छ। हिब्रू 12 अध्यायको 6 पदले भन्दछ, उहाँको प्रेम सजाय होइन, सुधारको संकेत पनि हो कि हामी उहाँको मार्गमा फर्क्यौँ। जब मानिसले परमेश्वरको प्रेम साँच्चीकै बुझ्छ, उसको जीवन बदलिन्छ, उसको डर हराउँछ, उसमा क्षमाको हृदय आउँछ, उसको हृदयमा शान्ति बस्छ। त्यो प्रेमले कठोर मानिसलाई पनि कोमल बनाउँछ, घृणालाई माया र निराशलाई आशामा बदल्छ। परमेश्वरको प्रेम भन्नुको अर्थ त्यो निशर्त माया, त्यागपूर्ण समर्पण, अनन्त निष्ठा, सुधार र परिवर्तनको शक्ति हो। हामीले बाइबलबाट पनि केही उदाहरणहरू हेर्न सक्दछौँ। उत्पत्तिको पुस्तक 22 अध्यायमा हामीले हेऱ्यौँ भने परमेश्वरले अब्राहमलाई भन्नुभयो, तिम्रो प्रिय छोरा इसहाक मलाई बलिदान गर। अब्राहमले बिना प्रश्न परमेश्वरको कुरा माने। परमेश्वरले कहिलेकाहीँ परीक्षण गर्नुहुन्छ कि तिमी मलाई तिम्रो अमूल्य कुरा भन्दा पनि बढी प्रेम गर्छौ। हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, मेरो आत्मा तपाईँको लागि तृषित हुँदछ। भजन सङ्ग्रह 63 अध्यायको 1 पदमा दाउदले भन्दछन्। दाउद मरुभूमिमा भए पनि परमेश्वरलाई खोज्दथे। उनको प्रेम प्रभुसँगको सम्बन्धमा आधारित थियो, कुनै परिस्थितिमा होइन। मार्था सधैँ सेवा गर्नमा व्यस्त हुन्थिन्, तर मरियम येशूको खुट्टानिर प्रेमपूर्वक बसेर येशूले सिकाउनु भएको कुरा सुनेर बस्दथिन्। मरियमले उत्तम भाग रोजेकी छिन् भनेर येशूले भन्नुहुन्थ्यो। यो घटना तपाईँ लुकाको पुस्तक 10 अध्यायको 38 देखि 42 पदसम्म तपाईँ पाउनुहुन्छ। सेवाभन्दा पहिले प्रेम आवश्यक छ। बिना प्रेमको सेवा काम नलाग्ने हुन्छ। परमेश्वर किन हाम्रो पहिलो प्रेम हुनुपर्छ? यो प्रश्न आज तपाईहरूको लागि म राख्न चाहन्छु। परमेश्वर हाम्रो पहिलो प्रेम किन हुनुपर्छ भने, किनभने उहाँले हामीलाई सृजना गर्नुभएको हो। हामी उहाँका हातबाट बनेका उत्कृष्ट कृति हौँ। भजन सङ्ग्रह 139:14 पदले भन्दछ। परमेश्वरले हामीलाई बनाउँदा केवल शरीर होइन, आफ्नो सास र आत्मा दिनुभयो। उहाँले हामीलाई नष्ट गर्न होइन, आफ्नो रूपमा चल्न सिकाउनु भयो। जसले तपाईँलाई बनाउनु भयो उसैलाई प्रेम गर्न सक्नुहुन्न भने तपाईँ कसरी उहाँले दिनुभएको सास फेर्न सक्नुहुन्छ? हामीलाई बनाउनेलाई भन्दा ठूलो प्रेम अरू कसैलाई गर्न सकिन्छ र? हामी उहाँका होइनौँ भने हामी कसैका पनि होइनौँ। त्यसैले परमेश्वर हाम्रो पहिलो प्रेम हुनुपर्दछ। जब हामी पापी थियौँ, ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। रोमीको पुस्तक 5 अध्यायको 8 पदले भन्दछ, येशूले क्रुसमा हामीलाई बचाउन आफ्नो रगत बगाउनुभयो। हामीले उहाँलाई अस्वीकार गर्यौँ, तर उहाँले हामीलाई कहिल्यै अस्वीकार गर्नु भएन। त्यो क्रुसले हामीलाई सम्झाउँछ, प्रेम केवल शब्द होइन, त्यो एक बलिदान हो। हामीलाई पापले बेरेको थियो, तर परमेश्वरको प्रेमले क्रुसमा हामीलाई मुक्त गरेको छ। यस्तो प्रेम आफूले तिर्नुपर्ने ऋण परमेश्वर आफैले तिरेर हामीलाई छुटकारा दियो। त्यसैले त्यो प्रेम नै पहिलो प्रेम हुन योग्य छ। विलाप गीत 3 अध्यायको 22 देखि 23 पदमा लेखिएको छ, उहाँको दयाले हरेक दिन बिहान नयाँ हुँदछ। जब हामी सास फेर्छौँ त्यो उहाँको कृपा हो। जब हामी उठ्छौँ त्यो उहाँको दया हो। जब हामी बाँचिरहेका छौँ त्यो उहाँको अनुग्रह हो। तपाईँले बिर्से पनि परमेश्वरले तपाईँलाई कहिल्यै बिर्सिनुहुन्न। हाम्रो दिन उहाँको आशिषले सुरु हुन्छ र उहाँको करुणाले समाप्त हुन्छ। त्यसैले हाम्रो पहिलो प्रेम त्यो हुनुपर्छ जो हरेक बिहान हामीलाई नयाँ जीवन दिँदछ। यर्मिया 31:3 पदले भन्छ, मैले तिमीलाई अनन्त प्रेमले माया गरेको छु। संसारको प्रेम मौसमी हुन्छ, आज छ भोलि हराउँछ, तर परमेश्वरको प्रेम अनन्त, अटल र अपरिवर्तनीय हो।
संसारको प्रेम हावा जस्तो बदलिन्छ, तर परमेश्वरको प्रेम चट्टान जस्तो कहिल्यै हल्लिँदैन। उहाँको प्रेम हाम्रो असफलतामा स्थिर रहन्छ। त्यो प्रेमले हाम्रो कमजोरीमा शक्ति दिन्छ र निराशामा आशा। त्यसैले परमेश्वर हाम्रो पहिलो प्रेम हुनुपर्दछ। हामीले थाहा पाउनुपर्छ कि परमेश्वर हाम्रो पहिलो प्रेम हुनुहुन्छ, किनकि उहाँले हामीलाई सृजना गर्नुभएको, उहाँले हाम्रो उद्धार गर्नुभयो, उहाँले हाम्रो हेरचाह गर्नुहुन्छ र उहाँको प्रेम अनन्त छ। जब परमेश्वर हाम्रो पहिलो स्थानमा हुनुहुन्छ, जीवनका सबै कुराहरू ठिक ठाउँमा बस्दछन्। तर जब उहाँ दोस्रोमा पर्नुहुन्छ, तब हाम्रो जीवन अन्धकारमा हराउँदछ। हामीले निम्न कुराहरूबाट परमेश्वरतर्फको पहिलो प्रेम हराएका सङ्केतहरूको हामीले मूल्याङ्कन गर्न सक्दछौँ। ती सङ्केतहरू हाम्रो प्रार्थनामा कमी अथवा यान्त्रिक हुन्छ। बाइबल पढ्न हामीलाई खासै तृष्णा हुँदैन। हाम्रो आराधना भावनारहित हुन्छ। हाम्रो पापमा कुनै ग्लानि हुँदैन। संसारका कुराहरूमा बढी धेरै ध्यान हुन्छ। सेवा प्रेम बिनाको हुन्छ। चर्च जान कर्तव्य लाग्छ, हामीलाई उत्साह लाग्दैन। एउटा उदाहरणमा श्रीमान श्रीमती सँगै बस्थे, तर भावना मरेको थियो। धेरै क्रिस्चियनहरू आजभोलि परमेश्वरसँग त्यस्तै जीवन बाँचिरहेका छन्। प्रकाशको पुस्तक 2 अध्यायको 5 पदले भन्छ, स्मरण गर, पश्चाताप गर र पहिले गरेका खराब कामहरू अब नगर। यहाँ तीनवटा चिजलाई लेखिएको छ। स्मरण, पहिले तपाईँले कसरी प्रार्थना गर्नुभयो, कति हर्ष थियो, त्यो स्मरण गर्नुहोस्। र त्यस पछाडि पश्चाताप गर्नुहोस्। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र आफूले परमेश्वरलाई दोस्रो ठाउँमा राखेको स्वीकार गर्नुहोस्। र तेस्रो चिज छ फर्क, पुनः बाइबल पढ्नुहोस्, उपवास साथ प्रार्थना गर्नुहोस्, आँसुमा फर्कनुहोस्। आगो निभेको छ भने फेरि दाउरा थप्नुपर्छ। त्यो दाउरा हो परमेश्वरको वचन, प्रार्थना र आराधना। परमेश्वर तपाईँको सेवा होइन, तपाईँको हृदय चाहनुहुन्छ। के तपाईँ व्यस्त हुनुहुन्छ तर परमेश्वरबाट टाढा हुनुहुन्छ? आजै फर्कनुहोस्, उहाँ तपाईँलाई अझै प्रेम गर्नुहुन्छ। आउनुहोस्, तपाईँ मसँगै प्रार्थना गर्नुहोस् र भन्नुहोस्, हे प्रभु, म तपाईँबाट टाढा पुगेको छु, मलाई माफ गर्नुहोस्, मलाई फेरि पहिले जस्तो प्रेम गर्ने एउटा अनुग्रह दिनुहोस्। म तपाईँलाई पहिलो प्रेम बनाउँछु र म तपाईँलाई मेरो जीवन पूर्ण रूपमा समर्पण गर्दछु, प्रभु येशूको नाउँमा, आमेन। धेरै धन्यवाद। जय मसीह।